हेलो, गुड मर्निङ सम्पूर्णमा। आज स्याटरडे, आज छुट्टी रहेको छ र म चाहिँ आज मर्निङ वाकको लागि निस्केको छु। आज चाहिँ हामी गुफा भन्ने ठाउँमा मर्निङ वाक जाने छौँ। देशले रगत माग्दा मेरो बलि चढाउनु रुँदै होलिन्। शारीरिक स्वस्थ रहनु अत्यन्तै जरुरी छ। यसले चाहिँ हाम्रो शरीरको सम्पूर्ण भागहरूलाई चाहिँ तन्काउने, खुम्च्याउने यस्ता खालका विभिन्न क्रियाकलापहरू गर्नुपर्ने आवश्यक छ। योगा सबैभन्दा राम्रो कुरो हो चाहिँ। त्यही पनि बिहान यस्तो फ्रेस हावामा चाहिँ मर्निङ वाक गर्नु छुट्टै मजा हुन्छ। म एक्लै हिँडिराखेको छु अहिले त। र उता पर गएर चाहिँ हाम्रो पुलिस सर हुनुहुन्छ र एकजना सर हुनुहुन्छ, उहाँहरूसँग जानेछु। यो चाहिँ म पहिला स्कुल हिँड्ने बाटो है, तपाईँले मेरो पुरानो भ्लगहरूमा पनि देखिसक्नु भएको छ। म पहिला तल बस्थेँ, अहिले चाहिँ म माथितिर बस्छु। एक्लै हिँड्नलाई ठाउँ चाहिँ एकदम खतरा छ, यस्तो जङ्गल छ। यहाँ चाहिँ पानी छ, देख्न सक्नुहुनेछ। तपाईँको यहाँबाट चाहिँ कुसमा जान्छ है, कुसमा जान्छ र यताबाट चाहिँ हाम्रो मिर्मी हुँदै बुटोल जाने बाटो है। भाटीचौर भन्ने ठाउँमा आइसकेँ म। यो चाहिँ भाटीचौरको चाहिँ हाइवे रहेको छ, देख्न सक्नुहुनेछ। वार्ड कार्यालय फेरि कता फेरि कहाँ तिन चारजना हुनुहुन्छ क्या।
पहिला यो विकासमा पाल्पाको थियो एउटा शिशिर मेडिकल हल भन्ने होइन, त्यो यति
दिनको सर सायद सबै हुन्न।
अस्ति शिवरात्रिमा आउनु भयो भने तपाईँ यहाँ, हामी आएको थियौँ नि।
रातिको सर काम
कता हुनुहुन्थ्यो तपाईँ? फलफुलहरू यताउता रोपेको भइसक्यो नि यता वरिपरि सबै। गुफा नाम त राख्यो, गुफा छैन यहाँ।
गुफा सर घोडा छ सर हुन्छ घोडा पनि सर गुफा
हजुर, गुफा छ र तलतिर
होइन, गुफा छैन, नाम मात्रै
नाम हो कि गुफा, यहाँ कुडादीको गुफा एकदम फेमस छ नि त फेरि यो।
यिनीहरू फेरि कुटी रहेछ कि यो जस्तै यो तपाईँको त्यो उसले चाहिँ लासको चाहिँ ऊ लगेर चाहिँ गाड्छ नि, त्यस्तै यो पनि त्यो रहेछ कि पहिला।
ए
त्यो मेन जो ऊ थियो नि यहीँको,
यहाँ के अरे महात्माहरूले होइन
हो
अलिक बेला भयो छैन यहाँ त,
यति धेरै छ कि
पुरै खरबारी नै आइसक्यो। ज्याकी बेला चाहिँ महान मलिसै
यो भदौ भनेपछि यो असारतिर हुने रहेछ क्या।
यो त ए जति पनि छ कि यता त फैलिएको कि पुरै।
रोप्दी चाहिँ कि
खनाउनु भएको छ उहाँले, हिँड्न सक्नु भएन, उस लट्ठी खोज्नु भएको रहेछ क्या।
दाउरा हो सर, खास दाउरा हो कि
होइन दर हो र लट्ठी खोजे जस्तो लाग्यो कि उस भयो।
दाउरा हो।
अब पानी खोल्नु चाहिँ यहाँ माथि डाँडामा थियो नि एउटा ट्याङ्की, त्यो पानी खोल्नुहुन्थ्यो। अनि उतातिर छ 3 कति 5वटा कतिवटा ट्याङ्की पानी खोल्नुहुन्थ्यो कि बिहान जति।
अनि सर पहिला पहिला सर यो पनि खेती हुन्थ्यो सर होइन, खेती हुन्थ्यो कि गाह्रो बारी सर, मान्छे छोडेर हिँड्यो अनि जङ्गल भयो सर होइन।
बारी हो कि सबै यो।
यो फेरि यस्तो रहेछ कि बाहुनहरूको कि अब यो स्कुल छ, यो स्कुल फक्करमा 3जना विद्यार्थी छ अरे, अनि 3जना टिचर छ भन्थ्यो।
फक्कट सर, एकदम फक्कट फक्कट सर, सरस्वती पढायो।
नाम के अरे स्कुलको नाम? ए खै त मलाई फुटाल त, फुटाल न, किन च्याम्मा हान न।
यता तेरो फोटो खिच्न।
बाबा कस्तो टाके ट्याक्क टाक्ने।
ओइ मान्छेलाई लाग्ला तैँले मान्छे लाग्छ।
त्यो पाके छैन र खाऊ न, त्यो पाके छ के, फुटाल न।
अहिले होइन, ल यहाँ राख्न साले।
त्यो पारी उता त्यो बाँदर कुकुरभन्दा उता के बाँदर हो नि, त्यो मान्छे देख्नुभयो
गण्डकी त बढेकै छ त होइन, पानी पऱ्यो भने चाहिँ
देखेको
त्यहाँ बाँदर।
यो बादल धपाउँदा
हो। बाँदर पनि कुकुरसँग लड्न
हामी बसेको तल घरको कुकुर त पुरै चोटपटक बनाइदिएछ नि त बादलले, तलतिर फाल्दै गरे।
कसले? बाँदरले कुकुरलाई?
पुरै घाउै घाउ भएछ।
ए मान्छे त पाल्थे होइन कुकुरलाई त बाँदर पाउनलाई, अब उल्टै बाँदर त आयो कुकुरलाई त के।
अहिले बाँदरले चाहिँ धेरै उयो हुने भयो।
करिब करिब लगभग 2 घन्टा जति चाहिँ मर्निङ वाक भएछ। कालिज देख्न सक्नुहुनेछ तपाईँले, हेर्नु है कालिज दौडेछ, कालिज दौडेछ हेर्नु है। यस्तो पसिनै पसिना भयो आज, यस्तरी चाहिँ हिँडिरहेको छु जङ्गलको बाटो देख्न सक्नुहुनेछ, यस्तो छ। ओके, फाइनली चाहिँ मैले नुहाएर सकेँ होइन। अघि चाहिँ मर्निङ वाक गइएको थियो र मर्निङ वाक लगभग 2 घन्टा जति चाहिँ हामी मर्निङ वाक गइसकेपछि चाहिँ म आएर चाहिँ खाना फात पसालेँ। त्यसपछि चाहिँ नुहाइ धुवाइ गर्ने कार्यक्रमतिर लाग्यो र अब तरकारी बसाल्नै छ। तरकारी बसालिसकेपछि चाहिँ त्यस पश्चात चाहिँ मैले खाना खानेछु। र आजको भ्लग चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु र सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि आजको दिन अत्यन्तै शुभ रहोस्, आजको दिन अत्यन्तै रमणीय रहोस् र तपाईँहरूले सोचेको सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई पुगोस् र सबै चाहिँ be happy, always be positive होइन, सधैँ पोजिटिभ रहनुहोला, सधैँ खुसी रहनुहोला, सधैँ मस्त रहनुहोला र सधैँ सकारात्मक सोच लिएर चाहिँ अगाडि बढ्नुहोला भन्दै चाहिँ मैले आजको एउटा मेरो छोटो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते जोरले।